समस्या चाहिँ नेपालको प्रहरी, साइबर ब्युरो र सरकारी वकिलहरूले म माथि गरेको अन्यायको विरुद्धमा हो। परिवार सिद्धियो होइन, उनीहरूकै कारणले आमाको मृत्यु भयो अस्ति हार्ट एट्याक भएर, यिनीहरूकै कारणले मेरो चरित्र हत्या भएर सरकारी वकिल प्रमुख, साइबर ब्युरोको हाकिम, आइजिपी साहबले कुखुराको माउले चल्ला पोथीले चल्ला छोपे जस्तो अपराधीलाई छोपेर राख्नु भएको छ। के हो त भन्दाखेरि आर्थिक सम्बन्ध हो, अरू केही पनि होइन। म गरिब थिएँ, उनीहरू धनी थिए। यो टीका योगी खड्का भन्ने मान्छेले, यो सुर्खेतकी महिला हो, कुन्ती साईकी बहिनी हो, पूर्णबहादुर खड्काकी बहिनी हो भनेर मान्छेलाई धम्की दिइदिइकन ब्ल्याकमेलिङ गर्छ।
हजुर।
सुरुमा रणबहादुर चन्दलाई चाहिँ कुनै को को 4-5 जना महिला बलात्कार गरेको केसमा जेल हाल्न सघाइदिनु पर्यो, तपाईँ मिडियामा बोलिदिनु पर्यो, म पैसा दिन्छु भने। त्यो बानेश्वर प्रहरीमा भएको मेलमिलापमा चाहिँ रणबहादुर चन्द गएर आज गल्ती तारा बरालको छैन, टीका योगीको छ, किन मन परी भन्नु, किन कुट्नु भनेर बोलिदिएको कारणले तिमीहरू दुइटैलाई जोडेर सिद्ध्याउँछु पखाउला भनेर निस्केर हिँडेको थिएँ। यो टीका योगी भन्ने मैले खोजी गर्दैछु म। त्यसको केही समय पछाडि फेरि तारा बराल र रणबहादुर चन्द माया प्रेममा फसेर राति गएर सिन्धुपाल्चोकको सुकुटे रिसोर्टमा सँगै बसे, सँगै पेन्टी किने, सँगै पौडी खेले भन्ने समाचार बनाए।
हजुर हजुर, यहाँ त अनसनमा बस्नु भएको रहेछ होइन, के हो खास समस्या चाहिँ?
यो समस्या चाहिँ नेपालको प्रहरी, साइबर ब्युरो र सरकारी वकिलहरूले म माथि गरेको अन्यायको विरुद्धमा हो। यिनीहरूले मान्छे फसाउनु पर्यो भने गिरुवा परिचालन गरेर फसाउँदा रहेछन्। हामी जस्ताको राष्ट्रियताको आवाज बन्द गर्नु पर्यो भने सरकारी वकिल, साइबर ब्युरो र नेपाल प्रहरी मिलेर हामीलाई फसाउन मान्छे परिचालन गर्दा रहेछन्। त्यस्तै गरी मलाई रणबहादुर चन्दसँग जोडेर सार्वजनिक चरित्र हत्या गरेर फसाउनको लागि यो एउटा टीका खड्का नाम गरेकी महिला, यो बलराम बोगटी राजीव कार्की प्रयोग गरियो म माथि साइबर ब्युरो र सरकारी वकिल कार्यालयहरूबाट। अनि उनी त्यो गिरुवालाई प्रयोग गरेर मेरो चरित्र हत्या गरियो। उनीहरूले प्रयोग गरेको थिएन भने मैले बारम्बार यति धेरै सयौँ माग गरिसकेँ कारबाही गरी पाऊँ भनेर, मेरो घर परिवार सिद्धियो होइन, उनीहरूकै कारणले आमाको मृत्यु भयो अस्ति हार्ट एट्याक भएर, यिनीहरूकै कारणले मेरो चरित्र हत्या भएर म परिवारमा बसिसक्छु होइन, परिवारबाट निकाले मलाई चन्दसँग हिँडेको भनेर होइन। कारबाही गर्नुपर्छ नि, अदालतले यिनलाई कारबाही गर्ने आदेश दिएको छ। तर सरकारी वकिल प्रमुख, साइबर ब्युरोको हाकिम, आइजिपी साहबले कुखुराको माउले चल्ला पोथीले चल्ला छोपे जस्तो अपराधीलाई छोपेर राख्नु भएको छ। के कारण के हो त भन्दाखेरि आर्थिक सम्बन्ध हो, अरू केही पनि होइन। म गरिब थिएँ, उनीहरू धनी थिए।
हामीले अलिकति बुझ्न चाहिँ गाह्रो भयो, जस्तो यो गरिबको लागि चाहिँ कानुन नियम कानुन केही छैन भन्ने कुरो एउटा प्रुफ भयो होइन।
हजुर, प्रुफ भयो, मसँग त हातमा प्रमाणै प्रमाण छ नि त।
अनि त्यसपछि हजुरको मुख्य समस्या के लिएर जानुभएको थियो अथवा समस्या कस्तो खालको आइपरेको थियो, पहिलाको घटना भन्नुहोस् न।
पहिलाको घटनामा समस्या केही पनि थिएन। यो टीका योगी खड्का भन्ने मान्छेले, यो सुर्खेतकी महिला हो, कुन्ती साईकी बहिनी हो, पूर्णबहादुर खड्काकी बहिनी हो भनेर मान्छेलाई धम्की दिइदिइकन ब्ल्याकमेलिङ गर्छ यसले, यो टीका योगी भन्ने।
हजुर।
यसले सबैभन्दा सुरुमा रणबहादुर चन्दलाई चाहिँ कुनै को को 4-5 जना महिला बलात्कार गरेको केसमा जेल हाल्न सघाइदिनु पर्यो, तपाईँ मिडियामा बोलिदिनु पर्यो, म पैसा दिन्छु भने है। अनि उसले जे भन्यो त्यही त मलाई फोन गरेर भनेको थियो, रेकर्ड छ नि मसँग।
हजुर।
त्यही रेकर्ड भएको मोबाइल बरामद गराउन साइबर ब्युरोसँग मिलेर मेरो मोबाइल लगेका हुन्। अनि त्यो भने चाहिँ मैले मानिनँ, उसले भने अनुकूल म नबोल्दाखेरि उसले पिछा गरेर मलाई कुटी, अनि कुटे भेट गर्न मानिनस् भनेर कुटी, त अभियन्ता तँलाई पैसा कम भयो मैले भनेको मानिनस् भनेर कुटी। कुटेपछि बानेश्वर प्रहरीमा छलफल भयो, अनि त्यहाँ उसले माफी मागे, खुट्टा ढोगेर माफी मागी, अनि 50,000 औषधि उपचार खर्च तिरी। त्यो भिडियो खिची चाहिँ पुलिसभित्रको र पछि तारा बरालको के त्यो बानेश्वर प्रहरीमा भएको मेलमिलापमा चाहिँ रणबहादुर चन्द गएर आज गल्ती तारा बरालको छैन, टीका योगीको छ, किन मन परी भन्नु, किन कुट्नु भनेर बोलिदिएको कारणले तिमीहरू दुइटैलाई जोडेर सिद्ध्याउँछु पखाउला भनेर निस्केर हिँडेको थिएँ यो टीका योगी भन्ने महिला। अनि त्यसपछि त्यसको केही समय पछाडि तारा बरालको अरबौंको ठगीकाण्ड र घुसकाण्ड बाहिर भनेर पुलिसभित्र त्यो 50,000 पैसा मात्रै गरेको भिडियो हालेर समाचार बनाई। अनि त्यो समाचार बनाएपछि मैले प्रेस काउन्सिल साइबर ब्युरो उजुर हालेँ, इन्डियाबाट हालेको छ मेटाउन सकेन भने मेरो बेइज्जत फैल्यो नि। त्यसको खोजी गर्दैछु म। त्यसको केही समय पछाडि फेरि तारा बराल र रणबहादुर चन्द माया प्रेममा फसेर राति गएर सिन्धुपाल्चोकको सुकुटे रिसोर्टमा सँगै बसे, सँगै पेन्टी किने, सँगै पौडी खेले भन्ने समाचार बनाए।
हजुर।
एक समाचार बराबर 10 लाख दिएर रहेछ पत्रकारलाई, हेर्नु है। अनि बिल पनि होटलका नक्कली मेरो नाममा बनाएर रहेछ। मलाई त्यो सुकुटे भन्ने आजसम्म थाहा पनि छैन। त्यो समाचार बुस्ट गरी गरी यति फैलाए धेरै मिडियामा बाँडेर। अनि मलाई त म एउटा घरको विधवा बुहारी थिएँ, अर्कासँग हिँडिराति गर भनेर त मलाई त स्वीकार्दैन नि परिवारले, कसैले स्वीकार्छ? मैले उजुर हालेँ त्यो प्रेस काउन्सिल र साइबर ब्युरोमा हालेँ। साइबर ब्युरोले एक्सनै गर्दैन यिनीहरूको, खुब मिल्या छ महिला र साइबर ब्युरोका हाकिमहरू। अनि प्रेस काउन्सिलले चाहिँ तारा बराल र रणबहादुर चन्द सुकुटे गएको प्रमाण ल्याऊ भनेर चिठी काटेपछि र चन्द र तारालाई सँगै भएको प्रमाण बनाउनु पर्यो भनेर अर्को योजना बनाएछन् र मलाई एउटा कृत्य मुद्दा बनाएर नक्कली त्यो साथी सरी त्यो के भन्छ तारिक पर्चा देखायो यो वारेस बस्नेले। अनि त्यसपछि बोलायो सिनामङ्गलमा, तपाईँलाई मुद्दा हालिहाल्यो, फिर्ता गर्न सल्लाह गर्नु पर्यो, आउनु न भनेर बोलायो। म त हो न हो मुद्दा देखेर डराएँ गएँ। उनीहरूको योजना रहेछ रणबहादुर चन्द्र मलाई सँगै बनाएर रङ्गे हात फेला भनेर देखाइदिने, प्रमाण बनाउने। मलाई केही थाहा भएन, म पुगेँ। अनि चन्द्र मलाई थुने, अनि 8 जना पत्रकार लगे, चुकुल खोलेर भिडियो खिचे है।
रणबहादुर चन्द तपाईँलाई चाहिँ त्यहाँ थुनामा हाले होइन?
अनि उहाँलाई चाहिँ मध्यस्थकर्ता बनिदिनु भनेर बोलाएको थियो अरे मुद्दा मेलमिलापको।
हो।
अनि म त गएँ, त्यति गरेँ। अनि त्यो अत्याचार गरेँ। त्यही टिकायोगी भन्ने महिलाले आफ्नो प्रेमको च्याट हालेर राति गएर सुकुटे रिसोर्ट बसे भनेर समाचार छाप्न लगाएकी रहेछ। तर मेरो प्रेमको च्याट होइन रे।
प्रमाणहरू त सबै जुटाउनु भएको रहेछ।
हजुर सबै छ मसँग, तर प्रमाण हुँदा हुँदै पनि अनि यी हाकिम, यी प्रहरीका हाकिम र सरकारी वकिल हाकिमहरूले चाहिँ र त्यो यो मेसेन्जर च्याट दिएर त्यो टिकायोगी, उसको नाम न्वाराणको नाम हिमा हो, हिमा खड्का, हिमा तिमी बिना बाँच्न सक्दिनँ भन्ने मेसेन्जर च्याट तारा बरालको हुन्छ। यो हालेर समाचार बनाए एक दिन, अर्को दिन त्यो हिमा मेटाएर त्यही थम्बनेल हालेर फेरि यहाँ हिमा मेटाएर अरू मात्रै राखे, तर तारा बरालको प्रेमको च्याट भने मेरो कति बेइज्जत भयो। यो साइबर क्राइम होइन?
हो हो।
अनि यसलाई संरक्षण गरेर यसको नामबाट मलाई साइबर क्राइम चलाउने साइबर ब्युरोको नवीन्द्र अर्याल अनि यो सरकारी वकिलको हाकिमहरूले। अनि यसमा त्यो राजीव कार्की पनि मिलेको छ मलाई होटलमा थुन्दाखेरि। महेश बस्नेत पनि लागेको रहेछ, हेर्नुहोस् है,
यो चिनाउनुहोस् त, को को हो यो?
महेश बस्नेत लागेको रहेछ अगाडि नै। महेश बस्नेत साइबर ब्युरोको हाकिम नवीन्द्र अर्याल अनि ऊ सरकारी वकिल प्रमुख रामहरि शर्मा काफ्ले के के भन्नु उहाँलाई।
उहाँ चाहिँ को हुनुहुन्छ?
अनि यो यिनीहरूले मेरो हत्या गर्न बाँडेको चेक। अनि यो बिचकी महिला टिका खड्का योगी भन्ने यो यही हो महिला हो, यसको नामको चेक हो। यहाँनिर टिका योगी देखिन्छ, हेर्नु। टिका योगीले यो बलराम बोगटीलाई मेरो हत्या गर्न दिएको चेक यहाँ बलराम बोगटी नाममा छ। बलराम बोगटी यो माओवादीको लडाकु, यो राजीव कार्की, यिनीहरू तीनजना मिलेर मलाई सिनामङ्गलको होटलमा थुनेको। अनि यही राजीव कार्कीलाई कारवाही गर भनेर उच्च अदालतको आदेशसहित छ, यताबाट संरक्षण गरिरहेछ। तर दानबहादुर सर आइजिपी हुने बित्तिकै यो राजीव कार्कीको नामबाट खादा पहिरिनु भयो के कार्यकक्षभित्र। दानबहादुर सरलाई पुरै यो प्रमाणसहित थाहा छ, तर यो संरक्षण गर्ने मलाई चाहिँ उल्टै मुद्दा चलाएर थुन्ने, मोबाइल लाने, प्रमाणहरू सबै विपक्षीलाई दिने पुलिस र सरकारी वकिलले।
हो।
अनि मोबाइल जल्यो भनेर अदालतमा अहिले फेरि सुरुदेखि उठाउनुपर्छ। के उठाउँछ अब मोबाइल जल्यो भने होइन?
उनीहरूले बरामद गरेर लगिसक्यो होइन?
मेरो फेक फेसबुक आइडी बनाएँ मैले, के के मन परी पोस्ट गरेको बनाएँ।
हजुर।
त्यसपछि मेरो मोबाइल लगे, मेरो फेसबुकै उडाइदिए। र अहिलेसम्म मैले 2 वर्ष 1.5 वर्ष भयो फेसबुक चलाउन पाइनँ होइन। मेरो नाममा तारा बराल नाममा फेसबुक बन्दैन। के गर्दा रहेछ भन्दा साइबर ब्युरोले मेरो मोबाइल लगेपछि टेरोरिस्ट भनेर फेसबुक कम्पनीमा लेखाइदिएर रहेछ, मेरो फेसबुकै उडाइदिए झुटा मुद्दा चलाएर। अनि यो के के गरेको छ
शान्ति र तपाईँ दिदीबहिनी
होइन, म चिन्दिनँ साथीहरू।
हो भनेपछि अब के भन्न लास्टमा यो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
म तपाईँहरू सत्य हुनुहुन्छ भने अहिले नयाँ सरकार आएको छ, पुनः पुरानो कसैको दबाब थियो भने त्यहाँ चाहिँ एकजना पत्रकारले यो टिका खड्का भन्ने महिलाले चाहिँ रणबहादुर चन्दको मोबाइल चोरी गरेर लगेको अनि पत्रकारलाई दिएको, त्यहाँबाट विभिन्न प्रमाणहरू निकालेर तारा बरालले गरेको आउट भनेर झुटा मुद्दा लगाएको अदालतमा मुद्दा छ मलाई है।
हजुर।
तर मोबाइल चोरी गरेर उसले लगेको भनेर रेकर्ड रहेछ एउटा, हो त्यो प्रमाण छ। अनि यही महिलाले त्यो बलराम बोगटीलाई अपहरण गरेर लुकाएर तारा बरालले अपहरण गरी भनेर मलाई काठमाडौँ जिल्ला प्रहरी, भक्तपुर जिल्ला प्रहरी, ललितपुरमा जाहेरी हाल्यो। मलाई पुलिसले बोलाएर बयान लियो, त्यो जाहेरी दिँदैन मलाई पुलिसले। अनि फेरि यो टिकायोगी भन्ने महिलाको छोरीलाई नक्कली विष खुवाए अनि सिभिल अस्पतालमा लगेर मलाई आत्महत्या दुरुसानमा हाले है, त्यति गरे। अनि यो प्रेसर हाई भएर यो महिलाको अस्ति हार्ट एट्याक भयो, ब्रेन हेमोरेज भयो, अनि नर्विक अस्पतालमा उपचार 1 महिना अगाडिको कुरा। यति अपराध गरेर चाहिँ हार्ट एट्याक त हुन्छ नि मान्छेको। अनि त्यसपछि त्यहाँ चाहिँ तारा बरालले कुटपिट गरेर टाउकाको नसा फुटेको, 1 तोलाको सुनको सिक्री लुटेर लगेको भनेर नयाँ मुद्दा लेखाएको छ अदालतमा।
ल।
मैले कुन हदसम्म भोग्ने, के के भोग्ने?
मुद्दामाथि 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 मुद्दा होइन?
हेर्नु यहाँ 7वटाको तारिक पर्चा छैन, 23वटा मुद्दा छ जम्मा अदालतमा।
तपाईँ विरुद्ध 23वटा मुद्दा छ।
एउटा सिन्धुलीको कल्पना बस्नेत भन्ने महिला थिए, त्यो महिला र टिका खड्का भन्ने साथी रहेछन्। त्यो कल्पना बस्नेत पहिले हनी ट्यापिङमा जेल परिसकेको मान्छे, अदालतमा यी सँगै आएको थिए अस्ति पकपत्रमा। अहिले त्यो कल्पना बस्नेतको नामबाट मलाई अर्को मुद्दा आयो, हुलाकबाट आयो।
हजुर।
मानव अधिकार आयोगले मैले चाहिँ कल्पना बस्नेत भन्ने महिलालाई सामूहिक बलात्कार गराएँ रे, अनि लागु औषध के के खुवाएँ रे, अनि नसालु पदार्थ खुवाएर अनुहारमा तेजाब भन्ने हाने रे, होइन? तैँले त्यसो गरेको जवाब लिएर आइज 15 दिनभित्र भनेर मानव अधिकार आयोगबाट हुलाकबाट आएको छ चिठी, यहीँ छ अहिले मसँग है। म जवाब लेख्दिनँ भनेर बसेको छु, कसले के गर्दा रहेछन् हेरौँ। अनि उनीहरूले मलाई फेक बनाउँदाखेरि चाहिँ के गरे भन्दा मेरै नामको फेसबुक बनाए, लगातार मैले रणबहादुर चन्दलाई म्यासेज गरेका बनाए है। यसरी अदालतमा प्रमाण हालेका छन्। यो मैले एक करोड फलो गरेँ, ब्ल्याकमेलिङ गरेँ भनेर सबैमा राजीव कार्की भन्ने देखियो। यो प्रमाण बनाउने त्यही राजीव कार्की केटा हो, यो झुटो प्रमाण बनाउने। अनि यस्ता प्रमाण बनाएर लगेर अदालतमा पनि मुद्दा हालेको छ, सबै प्रहरी कार्यालयमा पनि यी बुझाएको छ। अनि
तपाईँको फेक एकाउन्टबाट दुईजना बिचको वार्तालाप होइन त यो?
दुईजना बिचको होइन, मैले मात्रै एक करोड फलो गरेको पिछा गरेको बनाएँ, मैले रणबहादुर चन्दलाई पिछा गरेको बनाएँ,
हजुर। एकहोरो मन पराएको जस्तो भनौँ न।
हो त्यो बनाएँ। अनि मैले ब्ल्याकमेलिङ गरेको भनेर मुद्दा बनाएँ कि मैले प्रमाण त अदालतमा पेसिसकेको छु।
हजुर।
किन भन्दा चन्द्र मेरो त टोटल त मसँग छ नि, होइन? अनि यो कहाँबाट आयो? मसँग भएका टोटल वार्तालाप त त्यहाँ मैले पेसिसकेको छु। अनि यिनीहरू गलत देखिँदै गए क्या अहिले।
हो हो।
त्यसपछि पुलिसलाई कब्जा गरे, अनि सरकारी वकिल कब्जा गरे, अनि मेरो हत्या गर्न चेक बाँडे उनीहरूले। अब उनीहरू हार्ने भएपछि के अनि त्यो चेकको बारेमा नि उच्च अदालतले आदेश दियो, अनि पनि ओथारा बसेर छोपिरहेका छन् यिनीहरूले, कारण के? अनि अदालतको आदेश आएपछि चाहिँ मलाई उल्टा मुद्दा चलाइदिए। तारा बरालको प्रमाण मोबाइलमा छन्, त्यो मोबाइल बरामद गर्दै भनेर यो महिलाले साइबर ब्युरोको हाकिम र सरकारी वकिल प्रमुखलाई घुस खुवाई। त्यसपछि उनीहरूले मेरो मोबाइल लगेर उसलाई प्रमाण बुझाइदिए, अनि मेरो मोबाइल जल्यो भन्दै कति सजिलो।
ल।
अदालतमा मेरा प्रमाण भएका मोबाइल लानका लागि मलाई मुद्दा चलाइयो के, अनि जल्यो भन्दा पाउने,
सम्म छ।
फेसबुक पनि उडाइदिए, मोबाइल पनि जल्यो भन्दै, योभन्दा बढी के गर्ने?
हस् दिदी।
हस्, धन्यवाद।